थिएन, पुरै खाएको थियो। यहाँ आँखा मात्रै थियो, आँखा र दाँत अनि पुरै सबै खाएको थियो। पछाडिको भाग हल्का मात्रै थियो।
जाँदैछौँ। यहाँ चाहिँ सुँगुर राखिएको छ। यो ठाउँमा यो सुँगुर छ, यो ठाउँमै नै हो दिनेश थारूलाई यो ठाउँमा चाहिँ बाघले खाएको। दर्शकबिन, यति बेला म चाहिँ बर्दिया जिल्लामा आएको छु। बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका वडा नम्बर 10 कपास फार्म नयाँ बस्ती नजिकै एउटा जङ्गल छ। यहाँदेखि 500 मिटर अगाडि एउटा जङ्गल छ। जङ्गलमा त्यो जङ्गल फडानी गर्न गएका थिए र त्यो समयमा 32 वर्षीय दिनेश थारूको चाहिँ बाघको आक्रमणबाट उहाँको चाहिँ मृत्यु भएको छ भनेपछि हिजो जङ्गलमा के गर्न जानुभएको थियो उहाँहरू?
झाडी फडानी गर्न।
झाडी फडानी गर्न?
हजुर।
अरू मान्छे थिएनन्?
थिए, धेरै गाउँको मान्छे पुरै धेरै थिए।
ए धेरैजना हुनुहुन्थ्यो र उहाँ एक्लै भित्र जानुभएको थियो कि जङ्गलभित्र कि?
धेरैजना थिए।
धेरैजना थिए।
हजुर।
अनि उहाँ चाहिँ मृतक दिनेश थारूलाई बाघले कहाँ कहाँ आक्रमण गरेको थियो, कस्तो अवस्था थियो?
पुरै मान्छेको अवस्थै थिएन, पुरै खाएको थियो। यहाँ आँखा मात्रै थियो, आँखा र दाँत अनि पुरै सबै खाएको थियो। पछाडिको भाग हल्का मात्रै थियो।
सबै खाइसकेको थियो?
हजुर, सबै खाइसकेको थियो।
एकदमै दुःखद घटना हो। के छ भन्नुपर्ने? तपाईँहरूको यहाँ कतिको डर छ तपाईँहरूलाई यहाँ बस्नको लागि?
अब डर त हुनु पर्यो नि, डर त छ हामीलाई।
डर लाग्छ नि यो ठाउँ बस्न है?
हजुर, डर लाग्छ। दिनदिनै मारिरहेछ मान्छेलाई। एक दिन भएको त भए त खासै डर हुने थिएन, दिनदिनै मारिरहेछ, अब डर हुने त भयो हामीलाई।
दिनेश के पर्नुहुन्छ तपाईँको?
जेठाजु।
जेठाजु है?
हजुर।
दाह संस्कार भइसक्यो?
नै भएको छैन, गुलरिया लगेको छ त्यही।
ए, गुलरिया चाहिँ पोस्टमार्टमको लागि गुलरिया लगेका छन् है?
हजुर।
अरू शरीरका भागहरू अरू केही छैन त्यसो भए?
छैन, सबै खाएको छ।
आँखा र दाँत मात्रै?
आँखा दाँत अनि पुरै सब खाएको छ, हड्डी छ, खुट्टा पनि पुरै खाएको छ।
ए, तपाईँहरूको छ नि अब के छ मागहरू?
माग त अब हामीले माग्नुपर्ने, अब मान्छे गइसक्यो भने अब त्यो बाघ मार्न पाउनु पर्यो, त्यही छ हामीलाई। बाघ मार्न पाउनु पर्यो,
सुरक्षित बस्न पाउनु पर्यो तपाईँहरूले है?
सुरक्षित बस्न पाउनु पर्यो, बाघ मार्न पाउनु पर्यो।
अनि हिजो तपाईँ पनि जानुभयो होला नि त्यहाँ घटनास्थलमा?
अँ।
त्यहाँ जाँदाखेरि कस्तो थियो अवस्था र कति बजे तपाईँहरू खोज्नुभयो अनि जानुभयो ठ्याक्कै?
थाहा पाएको त हामी 1 बजेतिरै हो। अनि खोज्दा खोज्दै 3 बजेतिर हामी त्यहाँ जङ्गलमा गयौँ अनि लास भेटायौँ।
उहाँ चाहिँ जङ्गलभित्र के गर्नु जानुभएको थियो? धेरैजना मान्छेहरू पनि थिए त्यो जङ्गलभित्र।
दिशा गर्न जानुभएको थियो अनि एक्लै थियो अनि दिशा गर्दाखेरि बाघले आक्रमण गर्यो।
बाघले यस्तो दुःखद घटना घटेको छ तपाईँको ठाउँमा। यसरी यो सामुदायिक वन त नि,
अँ, सामुदायिक हो।
अब तपाईँहरू के छ अब मागहरू, घर परिवारको के छ मागहरू खासमा?
माग त अनि हामी पनि न्याय पाउनु पर्यो अनि बाघलाई हामी पनि मार्नु पर्यो। त्यस्तो घटना घटाइरहेछ घर घरमा गाउँ गाउँमा घटाइरहेछ। हामी पनि त्यसलाई मार्नु पाउने आदेश दिनु पर्यो सरकारले हामीलाई पनि।
दिनु पर्यो सरकारले।
तपाईँलाई यो ठाउँमा बस्नको लागि डर, एकदमै डर त होला नि?
अँ, डर त छ, चारैतिरै जङ्गल छ अनि बिचमा गाउँ छ, डर त छ हामीलाई। अनि साना साना बच्चाहरू स्कुल जान्छन्, जङ्गल काटेर स्कुल जान्छन्, तिनीहरूलाई कति डर छ।
एकदमै गाह्रो छ। तपाईँहरू स्कुल यहाँदेखि कति टाढा छ ठ्याक्कै?
यहाँदेखि छ धेरै,
जङ्गल काट्नुपर्छ?
यही जङ्गल काटेर
जङ्गल काटेर जानुपर्छ,
ओहो,
जानुपर्छ।
यही जङ्गल काटेर जानुपर्छ स्कुल।
स्कुल जाँदाखेरि पनि तपाईँहरूलाई एकदमै गाह्रो छ त्यसो भए।
अँ, बच्चाहरूले चाहिँ गाह्रै छ नि त।